वास्तवमा कुलुङ जाति धेरै पीडित छौँ। हामी हाम्रै आदिवासी जनजातिहरू आदिवासी जनजातिमा सूचीकृत गर्नुपर्छ भनेर सिफारिस गरेको थियो, तर हाम्रो आदिवासी जनजातिको निकाय हेर्ने सरकारी गैर सरकारी संस्थाहरूले त्यसलाई कार्यान्वयन गर्न नदिनको लागि बाधा अवरोधहरू हालिरहेको छ। त्यसैले अहिले हाम्रो एकमात्र उपाय मानव अधिकारको कुराहरूलाई उठाएर उहाँहरू सम्पूर्ण मानव अधिकारवादीहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हिसाबले हामी हौसलाका साथ अगाडि बढेका छौँ। नेपालको संविधानले र मानव अधिकार आयोगको नीतिले र सम्पूर्ण नागरिकहरूलाई सम्मानपूर्वक र आत्मसम्मानपूर्वक बाँच्न पाउने अधिकार दिएको भन्ने र आफ्नो ILO 169 जो नेपाल चाहिँ पक्ष राष्ट्र भएको छ, त्यसले स्वपहिचानको अधिकार दिए बापत आफू को भन्ने अधिकार हामी समुदायलाई दिएको आधारमा हामी कुलुङ जाति हौँ भनेर अहिले राष्ट्रिय जनगणना 2078मा हामीले 33,388 र हाम्रो भाषा बोल्नेहरूको सङ्ख्या चाहिँ 37,912 र कुलुङ जातिको भाषालाई चाहिँ पुर्ख्यौली भाषा मान्ने 44,479 जना भइसक्दा पनि राज्यले हामीलाई स्थापित गरिसक्दा पनि हाम्रो आदिवासी जनजातिको सङ्घ संस्थाहरूले हामीलाई बहिष्करणमा पारेर हामीलाई एउटा अलग भिन्न जाति हो भनेर स्वीकार गर्न चाहिरहेका छैनन् र उनीहरूले अन्य अरू जातिमा विलय गराउन चाहिरहेका छन्। यो मानव अधिकारको ठाडो उल्लङ्घन हो। त्यसैले आजको यस समारोहलाई म अनुरोध गर्न चाहन्छु, यस्ता किसिमका आफ्नो पहिचानहरूलाई चाहिँ अरूको जातिमा विलय गराउन चाहने सङ्घ संस्थाहरूप्रति कसरी हेर्नुहुन्छ मानव अधिकारहरूले, यसमा पनि गहन रूपमा चिन्तन गर्नुहोस्। र त्यसो भन्दै अहिले हामीले एउटा हाम्रो अपिल पनि बाँडेका छौँ, यसमा तपाईँ यहाँहरूले थोरली अध्ययन गर्नुहोस् र हामी पनि तपाईँहरू समक्ष सहकार्य गर्न हामी सक्छौँ होला भन्ने हिसाबले तपाईँहरू सामु आएका छौँ र आगामी दिनमा तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ भन्दै यस मानव अधिकार दिवसको उपलक्ष्यमा सम्पूर्ण सहभागीहरूलाई फेरि फेरि धन्यवाद दिँदै यस्ता कार्यक्रमले तीव्रतापूर्वक विस्तार हुँदै जाओस् भन्ने आकाङ्क्षा राख्दछु। यही शुभकामना छ। धन्यवाद।
हार्दिक धन्यवाद। 76औं अन्तर्राष्ट्रिय मानव।
देशमा नागरिक भनेर प्रत्याभूति हुनको लागि यो देशको सरकार, यो देशको नीति, यो देशको चाहिँ नीति नियम कानुन र व्यवस्था त्यो व्यक्तिको आफ्नत्व हुने खालको चाहिँ हुनुपर्दछ। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो महाभेला एक दिन मात्रै होइन।
एउटा विनाशकारी चाहिँ त्यहाँ चाहिँ अपमान भएको छ, अन्याय भएको छ, मान्छेहरू पचासौँ हजार मारिएका छन्। अस्ति मात्रै हामी युरोप जाँदाखेरि अहिले युरोपभरि गाजाका चाहिँ शरणार्थीहरू त्यहाँ गएर बसिरहेको हाम्रो देश।
चाहन्छु। र अर्को यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दा अहिले पनि हल भइसकेको छैन। त्यस कारणले गर्दाखेरि।
हस्, धेरै धेरै धन्यवाद। त्यसै गरी अलिकति युवा अभियानमा काम गरिरहनु भएको र युवाका मुद्दामा काम गर्नुभएको मेघना मिटका पूर्व संयोजक नरेन्द्र खतिवडाज्यूलाई नि छोटो 2 मिनटभित्र आफ्नो भनाइ राख्ने अनुरोध गर्छु।